विश्वविद्यालयको आठौं दिक्षान्त समारोहमा दीक्षित हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको भविष्य उज्जवल र निरन्तर सफलतातिर अगाडि बढोस् भनेर विशेष शुभकामना पनि व्यक्त गर्दछु। साथै सम्पूर्ण दीक्षित विद्यार्थी भाइ बहिनीहरूलाई राष्ट्रको समग्र हित र जनताको सेवालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न विशेष आग्रह पनि गर्न चाहन्छु। शिक्षाको गुणस्तरमा अभिवृद्धि गर्दै स्वस्थ प्रतिस्पर्धाबाट शैक्षिक संरचनाको विकास एवं विभिन्न शैक्षिक विधामा अध्ययन, अध्यापन र अनुसन्धानका लागि जनस्तरबाट उच्च तहका शिक्षण संस्थाहरूको सञ्चालन गर्ने उद्देश्य अनुरूप नेपाल सरकारले यो विश्वविद्यालय स्थापना गरेको कुरा हामी सबैलाई अवगत नै छ। स्थापना कालदेखि हालसम्म यस विश्वविद्यालयबाट झन्डै 88,000 विद्यार्थीहरूले स्नातक एवं स्नातकोत्तर तहको विभिन्न शैक्षिक कार्यक्रमहरूमा अध्ययन सम्पन्न गरिसकेको यो देशको दोस्रो ठुलो विश्वविद्यालयको रूपमा स्थापित भएको छ। तुलनात्मक रूपमा न्यून शुल्कमा नयाँ नयाँ विषयमा प्रविधियुक्त शिक्षा प्रदान गर्दै आइरहेको जानकारी पाउँदा पनि मलाई विशेष खुसीको महसुस भएको छ। यसका साथै विश्वविद्यालयले 70 भन्दा बढी शैक्षिक कार्यक्रम, 5वटा आङ्गिक क्याम्पस र 100 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पस सञ्चालन गरिरहेको र पछिल्लो समय कृषिमा आवश्यक जनशक्ति उत्पादनका लागि कृषि विषयमा स्नातक तहका कक्षाहरू सञ्चालन गरेको तथ्य विशेष प्रशंसनीय छ। आज नेपालका उच्च शिक्षाको क्षेत्रमा चारैतिर जटिलताहरू पक्कै पनि छन्। त्यसो त त्यसै पनि विश्वविद्यालय जस्तो ठुलो संस्था सहज रूपमा सञ्चालन गर्नु कम चुनौतीपूर्ण छैन। यस विश्वविद्यालयको शैक्षिक एवं प्राज्ञिक उन्नयनका सन्दर्भमा पनि यसका आफ्नै किसिमका चुनौतीहरू विद्यमान रहेको विषयप्रति पनि म जानकार छु। खास गरी नेपाल सरकारले प्रदान गरेको गोठगाउँ परिसरको 805 बिघाको परिसरलाई प्राज्ञिक थलोको रूपमा गुरु योजना अनुरूपको पूर्वाधार विकास तथा मेडिकल कलेजको स्थापनामा ठुलो साधन स्रोत जुटाउनु यस विश्वविद्यालयको प्रमुख चुनौती हो भन्ने मैले ठानेको छु। यसका साथै जनस्तरबाट सञ्चालित विश्वविद्यालय भएकाले अन्य विश्वविद्यालयको तुलनामा यस विश्वविद्यालयलाई नेपाल सरकारबाट प्राप्त हुने बजेटमा रहेको सीमितता, आफ्नै अस्पताल, डाक्टर र नर्सहरू रहेको तर शिक्षण अस्पतालको स्थापना एवं दक्ष विशेषज्ञहरूको नियुक्ति गर्न स्रोत साधनको अभाव जस्ता समस्याहरू समेत रहेका छन्। विश्वविद्यालयका यी चुनौती र समस्यालाई अवसरमा बदल्दै देशको आवश्यकता अनुरूप गुणस्तरीय जनशक्ति उत्पादनमा विश्वविद्यालयको व्यवस्थापन अगाडि बढ्नेछ भन्ने मेरो विश्वास छ। यस कार्यमा नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग हुने कुरामा पनि म विश्वास दिलाउन चाहन्छु। औपचारिक ढङ्गले यति कुरा भनिसकेपछि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एक दुईटा कुरा मात्रै विशेष रूपले ध्यान आकर्षण गराउन चाहन्छु। आज तपाईँहरू जीवनको एउटा असाध्यै महत्त्वपूर्ण मोडबाट गुज्रिनु भएको छ। विद्यार्थी जीवनमा हुने आफ्ना सम्पूर्ण विशेषताहरू, रमाइला क्षणहरूबाट अब तपाईँहरू देशको निम्ति, जनताको निम्ति र भविष्यको निम्ति अत्यन्त जिम्मेवार भूमिकामा तपाईँहरू प्रस्तुत हुँदै हुनुहुन्छ। मानिसहरू यसरी अहिले तपाईँ पक्कै पनि एउटा रोमाञ्चकारी मनस्थितिमा पनि हुनुहुन्छ। तपाईँहरू एउटा चरण पार गरेर जीवनको अर्को चरणमा प्रवेश गर्दै हुनुहुन्छ। यस्तो बेलामा पक्कै पनि सबै विद्यार्थी युवाहरूमा एउटा मनोदशा, एउटा मनोविज्ञान, एउटा रोमाञ्चकारी मनस्थिति भएकै हुन्छ। आउने दिनमा के गर्ने, अहिले पक्कै पनि तपाईँहरूको मन मस्तिष्कमा यिनै प्रश्नहरू छन्। मानिसहरू सफल कसलाई भन्ने? एक थरी मानिसहरू व्यक्तिगत सुख सुविधा, पद प्रतिष्ठामा नै जीवनको आनन्द, जीवनको सफलताको परिभाषा त्यसरी गर्ने गर्दछन् भने अर्का थरी मानिसहरू समाजको निम्ति, राष्ट्रको निम्ति, मानव जातिको निम्ति राम्रो काम गर्नुलाई जीवनको सफलता भनेर मान्ने गर्दछन्। म के आशा र विश्वास गर्दछु भने तपाईँ आज दीक्षित हुनुहुने सबै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जीवनको लक्ष्य हाम्रो राष्ट्र, हाम्रो समाज, हाम्रो जनताको सेवा गर्ने काममालाई नै आफ्नो भविष्यको सफलताको रूपमा आफ्नो लक्ष्यको रूपमा तपाईहरूले आत्मसात गर्नुहुनेछ। र साथसाथै जीवनको सफलताको कुरा गर्दा म के भन्न चाहन्छु भने हामी सबैले स्वस्थ प्रतिस्पर्धामा पनि खरो उत्रिने जमर्को हामीले गर्नै पर्दछ र एभरेज भन्दा माथि जाने, समाजको निम्ति, राष्ट्रको निम्ति, मानव जातिको निम्ति एउटा औचित्यपूर्ण जीवन बाँच्नको निम्ति तपाईँ हामी सबैले प्रतिस्पर्धात्मक रूपले औसतभन्दा माथि उठेर काम गर्ने जमर्को गर्नै पर्दछ। अहिले हाम्रो देश परिवर्तनको जो प्रक्रियामा छ, संक्रमणको अन्त्य गर्ने दिशातिर हामी अगाडि बढ्दैछौँ। एउटा नयाँ सामाजिक राजनैतिक व्यवस्थाभित्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र त्यसलाई संस्थागत गर्ने र जनताको जीवनमा परिवर्तन ल्याउने र उनीहरूको जीवनमा आर्थिक समृद्धिद्वारा एउटा सभ्य समाज सृजना गर्ने प्रयत्नमा हामी छौँ। म आज तपाईहरूको अगाडि उभिएर कुलपतिको हैसियतले तपाईहरूलाई केही निर्देशित गर्दै गर्दा मैले आफ्नै विगतलाई सम्झेको छु। मैले कलेजमा पढ्दै गर्दा यसरी नै मैले स्नातकको हैसियतले उपाधि लिँदै गर्दा मेरो मनस्थिति र अनि जीवनमा केही गरी छाड्ने त्यसको निम्ति अटुट निष्ठा, लगन र सङ्घर्ष गरिराख्ने एउटा प्रक्रियाद्वारा आज मैले फेरि तपाईहरूको अगाडि उभिएर प्रधानमन्त्रीको हैसियतमा, विश्वविद्यालयको कुलपतिको हैसियतमा मैले तपाईहरूलाई निर्देशित गर्दैछु। तपाईहरूले पनि आफ्नो उद्देश्यको निम्ति निष्ठापूर्वक इमान्दारिताका साथ निरन्तर लागिरहने र सफलताको चुचुरोमा पुग्ने। मैले यसो भन्दै गर्दा म सफलताको चुचुरोमा छु भन्ने त मेरो भनाइ होइन। यो राष्ट्र जबसम्म समृद्ध हुँदैन, यो राष्ट्र जबसम्म बलियोसँग एकताबद्ध हुँदैन र यहाँ लोकतन्त्र, सङ्घीयता र गणतन्त्र मार्फत जनताको जीवनमा घर दैलोमा उज्यालो आउँदैन, हामी कोही पनि सफल मानिँदैन। मैले केही दिन अगाडि मात्रै दुबईमा गएर एउटा नेपालीहरूको एउटा विशेष समारोहलाई सम्बोधन गर्दै थिएँ र त्यहाँ एउटा चर्चा चल्यो कि हुन त त्यहाँ अबुधाबीमा, युएईमा धेरै हाम्रा नेपाली व्यवसायीहरूले राम्रो व्यवसाय गर्नुभएको रहेछ र राम्रो कमाई गर्नु पनि भएको छ र जीवन राम्रै बिताउनु पनि भएको छ, उहाँले सुविधा सम्पन्न जीवन पनि बिताउनु भएको छ। तर त्यहाँ एउटा चर्चा के चल्यो भने जतिसुकै व्यवसाय गरेर राम्रो कमाए पनि सबैले उहाँहरूलाई नेपाली भन्छन्। नेपाली त नेपाली नै हो, नेपालीलाई नेपाली भन्नु नराम्रो कुरा होइन, त्यो त राम्रो कुरा हो। तर नराम्रो कुरा के त्यहाँ आयो भने नेपाल गरिब छ, पछाडि परेको छ भनेपछि सबैले कहीँ न कहीँ जतिसुकै सम्पत्ति कमाए भने पनि सम्मान छैन। राष्ट्र समुन्नत भयो, स्वाधीन भयो, समृद्ध भयो, विकसित भयो भने संसारको जुनसुकै कुनामा गए पनि नेपालीको छाती चौडा हुने, उसलाई गर्व र सम्मान प्राप्त हुने। तर नेपाल गरिब रह्यो, समुन्नत भएन, समृद्ध भएन, स्वाधीन भएन, एकताबद्ध भएन भने फेरि जहाँ गए पनि नेपालीलाई कुनै न कुनै रूपले अपमानित गर्ने, विभेद गर्ने र कुनै न कुनै रूपले एक खालको ह्युमिलेसन भोग्नुपर्ने स्थितिबारे चर्चा भयो। म आज तपाईँ स्नातक र स्नातकोत्तरको उपाधि लिएर जीवनको एउटा नयाँ मोडतिर प्रवेश गर्दै गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो मर्मलाई, नेपाललाई कसरी समृद्ध बनाउने, प्रकृतिले हामीलाई दिएको तमाम साधन स्रोतको सदुपयोग गरेर एउटा सभ्य समाजको सृजना कसरी गर्ने, त्यसको निम्ति निरन्तर प्रयत्नशील रहने, एभरेज भन्दा माथि जाने, औसत भन्दा माथि गएर जीवन जिउने र धेरै मानिसहरूको लागि काम गर्ने, आफ्नो व्यक्तिगत हितको निम्ति होइन, सामाजिक हितको निम्ति, मानव जातिको हितको निम्ति काम गर्ने कुरामा तपाईहरू केन्द्रित हुनुहुनेछ। यस विश्वविद्यालयबाट थुप्रै प्राविधिक शिक्षा पनि तपाईहरूले हासिल गर्नुभएको छ र त्यसलाई हामीले अहिले नेपाली समाजलाई जसरी परिवर्तन गर्दैछौँ त्यो प्रक्रियामा तपाईहरूको सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्दै फेरि तपाईहरूको आउने जीवन पूर्ण रूपले सफल होस् भन्ने शुभकामना सहित र यो विश्वविद्यालयका उपकुलपति लगायत सम्पूर्ण पदाधिकारीहरू जसले अथक मेहनत गरेर यो विश्वविद्यालयको गरिमालाई उच्च राख्ने, एउटा गुणस्तरीय शिक्षाद्वारा राष्ट्र र समाजको सेवा गर्ने जो प्रक्रियामा तपाईहरू हुनुहुन्छ, तपाईहरू सबैलाई पनि हार्दिक बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अब पूर्वाञ्चल विश्वविद्यालयका तर्फबाट सम्माननीय कुलपति एवं